बेहुली त म पो भयो त यहाँ। गाइज, साउन त मलाई पो लागेको। हाम्रो हुनुहुन्छ माताजी। एउटा भएर के पो त साथीहरू, फेरि म त चारवटा त सुँगुर पाल्ने हो नि त।
हाम्रो सुटिङ छ आज गाइजहरू, जङ्गलमा डोकोको सुटिङ छ, डोको बोकेर।
पानी आएर चारो खोलेर तपाईँलाई सुटिङ जतिखेर पनि।
चाहिँ दाइ चाउचाउ खाँदैछु। केले बोलायो अरे तपाईँलाई?
बाखाले।
एमएमएमा welcome छ हिरोनीलाई मेरो घरमा। के हो यस्तो? हँ? बस्नुहोस्।
आयो, गर्मी भएर।
गरम भएर म यहाँ भुइँमा सुतिरहेको छु त। के हो यस्तो?
यहाँ रोटी बनाउनु भएको नाना लिएर आएको।
आमा आमा।
उता जानुभएको रहेछ कि?
कहाँ उधो?
इटारी।
कहिले जानुभयो रहेछ? मैले चाहिँ हिजोको भ्लग, मैले 2 दिनको भ्लगलाई चाहिँ मैले एकैचोटि बनाएको छु साथीहरू। यस्तै छ दिनचर्या चाहिँ मेरो। अनि भ्लग चाहिँ स्टार्ट गरेको थिएँ अनि पुरा गर्नु पाइनँ नि त साथीहरू। हेरिदिनु होला 2 दिनको भ्लग मेरो। हिजो यहाँ यो साइडको चुरा ठिक नभएर नानाले किनिदिनु भएको।
कहाँ दिएको त? मैले ल्याइदिएको जुन पनि ठिक हुन्छ।
आमा हौ। के हो यस्तो, के हो? भाउजूलाई माया गरेर।
भोक लाग्यो के?
जिन्दगीमा केही छैन। आया गाई, मेरो नन्द रानीले चाहिँ चुरा सुरा ल्याइदिएर रोटी सोटी ल्याइदिनु भएछ।
भोलि आइहाल्नुहुन्छ अरे हौ नानाको।
अब खाने म चाहिँ सुतिरहेको छु आनन्दले। कस्तो अल्छी लाग्छ, निद्रै मात्रै लाग्छ मलाई चाहिँ। के भएको गाई चाहिँ चुरा अब आफै लगाइदिनु ल।
म लगाइदिइहाल्छु नाना।
बेहुली त म पो भयो त यहाँ। गाई चाहिँ साउन त मलाई पो लागेको त म चाहिँ। पोते चाहिँ नाना ल्याइदिनु भएको त्यो लाग्यो सुन त कस्तो राम्रो छ। लाग्यो है लाग्यो।
कस्तो कस्तो लागिरहेछ साउन? भाउजूको साउन कस्तो आयो?
हाम्रो आमाजु नन्दहरू माया गर्ने भएपछि यस्तो चुरा आफ्नो पैसाले किन्नै पर्दैन, गिफ्ट आइहाल्छ। त्यो पनि देखाइदिउँ न, यस्तो पनि गिफ्ट आउँछ हामीलाई त, कति भाग्यमानी। अरूभन्दा यो रोटी यस्तो मिठो छ कि यो चाहिँ नाना पोल्नु भएको साह्रै मिठो रोटी छ गाईको। दामी। बहिनीको घरमा चटपटे, हाम्रो बहिनीले दामी बनाउँछ नि त। घर चाहिँ मैले सब्जीको लागि दिँदैछु।
घर चाहिँ नदेखाउनु होला।
गाइज, किन घर? अब नयाँ घरदेखिमा सर्ने त हो नि, आखिर यस्तै यस्तै हो।
नयाँ घरमा सर्ने राम्रो घरको अलपत्र।
त्यस्तै जिन्दगीमा चटपट चाहिँ खाउँ खाउँ लाग्ने भइसक्यो मलाई, थुकाइसकिसक्यो। सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ म नयाँ दिनमा नयाँ भ्लग लिएर आएको छु। धेरै समयपछि, धेरै भन्दा पनि ग्याप रहिरहेको छ धेरै समयपछि साथीहरू। अनि म चाहिँ खाना बनाउँदैछु। मैले सब्जीहरू चाहिँ अघि काटिसकेको थिएँ साथीहरू। अनि मेरो चाहिँ खाना बनाउने काम, अनि खाना बनाउँदैछु। अनि सब्जी चाहिँ के पकाएँ भन्दाखेरि सुँगुरको मासु र अघि काटेको किरौला र सुँगुरको मासु पकाएको छु साथीहरू। अनि खानासाना खाएर फेरि अब आज चारोमा जानुपर्ने हुन्छ साथीहरू। सुँगुर चाहिँ बेचे पनि के गर्नु, चारोमा चाहिँ जानै पर्छ साथीहरू। अनि मैले सुँगुर चाहिँ अस्ति बेचिसकेँ नि त। अनि चारो लिएर सुकाउनु पर्ने हुन्छ साथीहरू। अनि पछिको लागि काम दिन्छ नि त, अहिले चारोहरू पाउँदाखेरि सुकाइराख्यो भने पछि काम दिन्छ साथीहरू। यस्तै छ मेरो चाहिँ दिनचर्या। यहाँ चाहिँ मेरो चाहिँ यत्रो दिन ग्याप रहनुको कारण साथीहरू, यहाँ मेरो नयाँ टिन लगाएँ नि त साथीहरू यो दाउरामा। अनि दाउराहरू थन्काउनु थियो, यो खोरहरू भत्काएर यहाँ मिलाउनु थियो साथीहरू। अनि यहाँ हाम्रो हुनुहुन्छ माताजी। अब यसको बेला हुँदैछ, अनि यसको लागि सबै तयारीहरू क्या। अनि साथीहरू मैले सुँगुर बेचेँ नि त, अब एउटा मात्रै छ। अनि मेरो सुँगुर यो मातेर चारो पनि खाँदैन, यो एउटा हुँदाखेरि पनि वाक्कै लगाइरहेको छ। अनि एउटा भएर के पो त साथीहरू, फेरि म त चारवटा त सुँगुर पाल्ने हो नि त। यहाँ छ नि त फेरि दुईवटा बुकुनेहरू। यिनीहरू चाहिँ यस्तो छ कि यो दुलोमा बस्छ, यहाँ यत्रो ठाउँ छ। यहाँ माथि पनि मैले यहाँ सबै अस्ति सेप्टिक ट्याङ्कीमाथि यहाँ स्टोर रुम बनाउने भनेर सोचिरहेको थिएँ, तर मेरो मन चाहिँ यति धेरै छिटो परिवर्तन हुन्छ कि साथीहरू। यहाँ मलाई फेरि बच्चा, सुँगुरको बच्चा हाल्नु मन लागेर यहाँ फेरि दुईवटा बच्चा हालेको। यिनीहरू चाहिँ यहाँ आएर कुनामा, यो कुनामा आएर सुत्छ, अनि यहाँ आएर हग्छ। अनि हिजो चाहिँ कुटिदिएको थिएँ नि त, अनि त्यहाँदेखि चाहिँ त्यहाँ गएर हग्नु थालेको छ साथीहरू। मेरो बच्चाहरू त यस्तो पो छ त, कुटेपछि तैनमा आउँछ। उठ। साथीहरू, यस्तै छ मेरो चाहिँ घरको काममै बिजी बिजी भएर भ्लगहरू पनि त्यस्तै आइरहेको छैन। अनि यो चाहिँ अब एउटा छ, अनि एउटा भएर के गर्नु, फेरि यसले कतिवटा निकाल्नु आँटेको छ नि त। अनि यस्तो धेरै बिजी बिजी यस्तै छ मेरो चाहिँ घरमा काममा व्यस्त व्यस्त। अनि सुँगुर बेचेको चाहिँ 2 दिन जस्तो भइसक्यो। आफू चाहिँ यस्तो धेरै बिजी बिजी। अहिले चाहिँ चारवटा, अस्ति पनि चारवटा थियो नि त, यहाँ तिनवटा थियो, यहाँ एउटा चारवटा थियो। अनि फेरि यो चाहिँ मैले बेचेर लिएको पाठाहरू। गाह्रो छ नि साथीहरू, बजारको ठाउँमा काचाक कुचुक मिलाएर राख्नु। हाई गाइज, के हेर्नु भएको?
मेहेन्दी दामी देखेको मैले त कहाँ।
अनि त्यत्रो धेरै छ त मेहेन्दी। के छ खबर? मेहेन्दीवाली, पार्लरवाली। अस्ति आधी लायो, आधी त्यति ग्याप रहेको छ साथीहरू।
यो लगाइदिन आँटेको गाइस।
ए, यतिको त हुनु पऱ्यो नि त नदा। हामी चाहिँ यहाँ सुत्नु आँटेको, गर्मी यस्तो धेरै छ कि। मेरो चुराको अस्तिको 2 दर्जन चुराको हालत यस्तो छ यहाँ मेहेन्दी लाउँदा लाउँदै। अझ यता लाउनु पनि त्यही भनेर मेहेन्दी लाउनुको लागि चुरा खोलेर थन्काएको यत्तिकै छ गाइज। अब चाहिँ आयो मेहेन्दी लाउने हो। चारो खोज्नु जानु पर्ने छ त आज त। के भन्छ, निगुरो खोज्दै चारो खोज्दै जानुपर्ने। किन जाने?
जाने।
छक्क पर आ पर हेर्नुभयो त।
अनि अब कतिखेर मेहेन्दी लगाइसकेर सुतेर अनि उठेर।
सुत्नु त्यत्रो एक घन्टा त 10-15 मिनट सुत्यो भने मेरो त निद्रा पुगिजान्छ त। तपाईँ कति घन्टा सुत्नुहुन्छ र?
थाहा छैन।
गाइज, अब म चाहिँ मेहेन्दी लाउने हो।
मलाई दिउँसो कहिले सुत्दिनँ नि त, मलाई थाहा छैन। सुत्यो भन्दा एकैचोटि 4 बजी मात्रै।
गाइज, अब चाहिँ लाउने हो। यति राम्रो हात हुँदा पो सेतोमा देखिन्छ। आफ्नो यहाँ हात र मेहेन्दी छुटिनु गाह्रो भइरहेछ। घामले डढेर गाह्रो छ जिन्दगानी। हाम्रो पार्लरवाली हुँदा हुँदै कसले लाउँछ, अरूले लगाइदिएको लाउँछ होइन?
मेरो अझै छुट्टिरहेको छ।
तपाईँ त गोरी हुनुहुन्छ नि त।
यस्तो गोरी।
बेहुली जस्तो यहाँ माथिबाट लाउनु।
यो भाउजू चाहिँ
कम्ती गनगनी छैन नि। ठ्याम्की ठ्याम दिन्छ जस्तो नि।
यहाँदेखि लगाइदिन्छु म त, यहाँदेखि।
अँ, मै।
यहाँदेखि।
बेहुली हुँदा त म त लाइन।
यहाँ माथिदेखि लगाइदिन्छु।
लु भयो। है?
हो त? तर मलाई कस्तो अप्ठ्यारो भयो नि त नि।
कसरी सजिलो हुन्छ त्यसरी लाउनु। गाइज चाहिँ मेहेन्दी लगाइसकेर मात्रै हेर्नु होला। ओके?
हस्, राख्नुहोस्, धन्यवाद तपाईँलाई।
बेहुली हुँदा पो यस्तो राम्रो बनाउँछ गाइस। म चाहिँ यो स्टार्ट हुँदाखेरि सुतेको, भर्खर उठेको, यति भएछ। मेरो डियरको ढाड दुखेर हैरान, मेरो हात चुम्की जान्छ रे फिन्जाउँदै गर्नुभयो अरे। अनि आइपुगेछिन् मेरो देउरानी। हाई देउरानी।
नमस्ते।
के छ हौ भ्लगमा त? भ्लग हेऱ्यौ? भ्लग हेऱ्यौ नि हाम्रो? कहिले?
मैले चाहिँ हेरेको।
ला, हिजो बेलुका लगाएको, अस्ति दिन चाहिँ कहिले भ्लग हेरेर? कस्तो नि मान्छे त ढाँट्छ। यस्तो त छ देउरानी भनेको साथीहरू ढाँट्दैछन्। अनि यहाँ मेहेन्दी लाउने कार्यक्रममा फाइनली साथीहरू यस्तो राम्रो बनिसक्यो। देउरानीले मकै भुटेर खाजा ल्याइदिएछ नि, यस्तो देउरानी चाहिँ हुनुपर्छ। चढाएको किन? हामी दुईजना चढाउनु भएको, चढाउनु भएको अरे खेरै गयो साथीहरू। फाइनल यस्तो राम्रो भयो कि हेर्नुहोस् त, यस्तो राम्रो दलियो। यहाँ बुट्टाहरूमा चाहिँ नामै नाम लेखेर बुढाको नाम पनि लेख्नु अरे नि त नि, बुढाले खोइ नाम भन्दै हुनुहुन्थ्यो नि यहाँ। यस्तो राम्रो भयो कि साथीहरू। अब चाहिँ हामी जाँदैछौँ। कहाँ जाँदैछौँ हामी?
जङ्गल।
जङ्गल के गर्नु?
नाच्न।
ल।
हाम्रो सुटिङ छ क्या गाइस आज हाम्रो जङ्गल।
उयो छ नाच्दैछ, अघि नाच्दै थियो, उसको चाहिँ दामी डोको बोकेर नाच्छ नि।
डोको बोकेर सुटिङ छ कि गाइस? मेरो चाहिँ यत्रो झोला बोकेर सुटिङ छ। भाउजूहरूको चाहिँ दुईजनाको चाहिँ डोको बोकेर, मेरो चाहिँ झोला बोकेर।
ल गाइस, अब खाउँ।
कहाँ जानुभएको अरे तपाईँ?
नाच्नु हो नि माथि डोको बोकेर।
सुटिङ छ नि आज हाम्रो, आज हाम्रो जङ्गलमा सुटिङ छ गाइजहरू। हामी जाँदैछौँ जङ्गलमा।
मेहेन्दी लगाएको हात बोकेर।
मेहेन्दी लगाएको हात बोकेर धुनु पनि भएन रहेछ भाउजूले त। डोको बोकेर आज हाम्रो डोको बोक्ने सुटिङ छ। म चाहिँ झोला बोकेर होइन साथीहरू, झोलाको सुटिङ छ मेरो चाहिँ। हाम्रो।
सुटिङ छ आज गाइजहरू, जङ्गलमा डोकोको सुटिङ छ, डोको बोकेर।
हेमा पनि तातिएको
आयो, कस्तो लागिरहेको छ सुटिङमा जाँदा?
गर्दै हिँडेको।
सुटिङमा जा साथीहरू, हाम्रो सुटिङ चाहिँ खतरा हुँदैछ है यसरी।
के कोट्याउँछ भनेको फोन कोट्याउँछ।
ए भाउजूले सुटिङ खतरा गर्नु हुँदैछ यहाँ, एक्टिङ गरेर।
क्यामेरा साँच्चैको बोकी ल्याएछु मैले त सिरु। अनि म त नि के भन्छ क्यामेरा तेर्साउनु पर्दैन, क्यामेरा तेर्साइदिइहाल्नुहुन्छ नि सुटिङ भनेको।
सुटिङ भनेको यही हो साथीहरू होइन। म चाहिँ यहाँको के भन्छ यो हेल्पर मात्रै हो क्या, झोला बोक्ने, फोन बोक्ने, अनि क्यामेरा तेर्साउने, सुटिङ गर्ने, यस्तै हो म चाहिँ।
क्यामराम्यान झन्
हाँसिराख्नु भरे के भन्छ, सब्जीको भारू पुगेन भने नानाले फेरि।
यहाँ सुटिङ सक्यो गाइजहरू।
सुटिङको पानी आएर चारो खोजेर तपाईँलाई सुटिङ जतिखेर पनि।
यता बिस्कुट टेस्टी। म चाहिँ यता चाउचाउ खाँदैछु।
एउटा पनि खायो के साह्रो मन नपरेर पनि एउटा पनि खानु।
खाना के गर्छौ?
खानु न।
खाँदिनँ।
साह्रो त।
झगडा हुन्छ होला हौ यहाँ आज देउरानी जेठानीको। म त रेफ्री बस्नु सक्दिनँ है।
के?
सिर्जना भाउजू, तपाईँलाई केले बोलायो अरे?
हजुर
केले बोलायो अरे तपाईँलाई?
बाखाले।
ल ठिकै पागल जस्तो छ नि त, लुतेन लुते बोलायो अरे।
भाउजूलाई चाहिँ केले बोलायो?
मलाई केलाई बोलायो, म त भात सब्जी पकाउनु पर्ने, मलाई त भात सब्जीले बोलायो।
भात सब्जीले बोलायो जस्तो छ।
मलाई पनि त।
तिमीलाई त अघि बाख्राले बोलाइसक्यो त नि।
अन्त आइज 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 भन्दै होइन।
डोकोले फ्याल्छु पानी यहाँ खुट्टा भिज्छ।
हेर न,
बोल न भने।
यो भाउजू चाहिँ कति छिटो छिटो हिँड्नुहुन्छ अरे। चिया।
चारो लिएर
ए।
गाई चाहिँ हामी चाहिँ चारोमा गएको 3:30 बजीतिर देउरानी राम्रो हुँदैछ। यस्तो मौसम भयो अनि हामीले चाहिँ चारो अलिअलि मात्र खोजेर आयौँ नि त साथीहरू। अनि पानी पर्न थाल्यो फेरि, यस्तो अँध्यारो भएपछि जङ्गल पनि अँध्यारो भएर केही देखिँदैन होइन डार्लिङ। खाजा बोकेर गएको मान्छेको ढङ्ग बाटोमा खाँदै हिँड्नुपर्ने अवस्था छ। हो अर्को म त नखाने न।
खानु। अघि मेरो चाहिँ खाएर उसले चाहिँ नखानु।
अन्त
जिन्दा गर्ने यतिको माया गर्ने नन्द र देउरानी चाहिँ हुनु पऱ्यो गाई चाहिँ।
ए भालु भाउजूहरू बोकिराख्नु भएको, म चाहिँ एका टुइसी हिँडिरहेको छु।
उहाँको चाहिँ निङ्गुरे एक झोला छ साथीहरू। खाएको
च्याउ पनि भेटाएँ साथीहरू मैले।
खै हेर्नु।
ए दसैँ पानीहरू छैन साथीहरू, अलिकति मात्रै छ।
त्यो दस पनि भेट्नुपर्छ, एउटा मात्रै।
छ नि
ए
हामी तिनजना भएपछि चाहिँ फेरि दह्रो पेलिन्छ नि त होइन।
कहाँ एउटा मात्रै।
दादाको
हेर्नु त नाम कहाँ छ?
सुजन।
सुजन हुँदो रहेछ। अब चाहिँ खुसी हुनुभयो।
अलिअलि यस्तो माथि गरेर, अलिक माथि गरेर खुसी भन्दा पनि अब मेहेन्दी मेहेन्दी लगाके भन्ने थाहा छैन?
के थाहा त मलाई, नाम लेख भन्दै हुन्छ त नि। तर मेहेन्दी त हात र के भन्छ उयो मेहेन्दी नै छुट्टिएको छैन। छुट्यो कालो न कालो डढेर
छुटेको छ त, छुटेको छ त।
छैन, राति भएर मात्रै अलिअलि देखिएको।
मैले नाम लेखेको कसरी थाहा पाएँ त? त्यहाँ हेर त, कसरी थाहा पाएँ? लेख्नु पनि कस्तो ठाउँमा लेखेको रहेछ त, मैले थाहा पाएँ त।
कस्तो ठाउँमा लेख्छु, कहाँ लेखेको छु?
SUJAN, यस्तो एस चाहिँ क्लियर देखेको छ, यु पनि क्लियर देखेको छ, जे पनि क्लियर देखेको छ, AN।
अब चाहिँ खुसी हुनुभयो भनेको है है। तर हात चाहिँ कालो भएर त्यस्तो मजाले राम्रो चाहिँ देखिएको छैन।
कसरी हात चाहिँ कालो छ हौ तिम्रो? मेरो भन्दा कालो छ।
तपाईँहरू त गोरोमा सेपमा बस्ने मान्छेहरू त्यसै भइहाल्छ नि। हामी यस्तो साथीहरू, हामी चाहिँ चारो खोजेर आएर पनि खानासाना खाएर अब चाहिँ सुत्न लागेको। बुढोलाई मेहेन्दीको नाम खोज्नु लाएर हैरान बनाएर साथीहरू। अब चाहिँ हामी सुत्ने साथीहरू। यस यहाँ छिन् हाई नन्दरानी, निन्द्रा लाग्यो? उहाँ चाहिँ निन्द्रा लागेर सुतिराख्नु भएको छ। अब चाहिँ सुत्ने साथीहरू, किनभने यस्तो धेरै निन्द्रा लागिरहेको छ। अनि यस्तै छ भ्लगहरू ग्याप रहँदै आइरहेको छ साथीहरू। हेर प्रतिक्रिया दिनु होला साथीहरू। हजुरहरूलाई मनपर्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु साथीहरू भन्दै आजको भ्लगबाट चाहिँ गुड नाइट साथीहरू।